दैनिकजसो विभिन्न निकायहरूसँग छलफलमा रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुधबार काठमाडौँ उपत्यकाका सबै पालिकाहरूसँग छलफल गरेको छ। छलफलमा पर्यटन मन्त्री योगेश भट्टराईले हवाई मार्गबाट आउने पर्यटकहरूलाई आकर्षित गर्ने पहिलो गन्तव्य काठमाडौँ उपत्यका भएकाले पनि नगरपालिकाहरूले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। छलफलमा नगरपालिकाहरूले 7वटा विश्व सम्पदा सूचीमा परेका क्षेत्रलाई जोड्ने गरी साइकल लेन निर्माण गर्ने, सहरी सुन्दरता कायम गर्ने तथा राजधानीमा भ्याली बाई नाइटको अवधारणालाई विकास गर्नुपर्नेमा जोड दिइयो।
हामीले काठमाडौँ भ्याली बाई नाइट जुन भनेका छौँ, अस्ति भक्तपुरबाट त्यो सुरु भएको छ, भक्तपुर दरबार स्क्वायरबाट। त्यस्तै काठमाडौँ दरबार स्क्वायर भयो, पाटन दरबार स्क्वायर भयो, यिनीहरूलाई केन्द्रित बनाएर हामीले भ्याली बाई नाइटको कुरा ल्याएका हौँ। त्यसमा अलिकति नगरपालिकाहरूले जोड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
छलफलमा नगरपालिकाका प्रमुखहरूले आफ्नो क्षेत्रमा पर्यटकलाई आकर्षित गर्नका लागि गरेका विकासहरूको विषयमा जानकारी गराएका थिए। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले विदेशी पर्यटकहरूलाई आकर्षित गर्न नेपालमा कार्यक्रम गर्ने भन्दा पनि विदेशमा रहेका मुख्य मुख्य पर्यटकीय सहरहरूमा गई प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो।
र नगरपालिकाले या कुनै स्थानीय सरकार, सङ्घीय सरकार मिलाएर टिम बनाएर ताकि यहाँको पनि विदेशमा घुमेर पनि आउँछ, प्रचार गरेर पनि आउने गरिकन एउटा सांस्कृतिक टोलीहरू, कोही सेलिब्रिटीहरू पठाएर प्रचार प्रसार गर्न मिल्ने हो भने अब त्यसको काठमाडौँ महानगरपालिका लगानी पनि गर्न तयार छ, सहभागी पनि हुन तयार छ।
त्यसैगरी ललितपुर महानगरका मेयर चिरिबाबु महर्जनले ललितपुरको पर्यटकीय सहरमा पर्यटकको बसाई लम्ब्याउन विशेष ध्यान दिएको बताउनुभयो। महर्जनले सहरको सुन्दरता बढाउनका लागि ऐतिहासिक सम्पदाहरूको तस्बिर विभिन्न ठाउँमा राख्न लगाएको पनि जानकारी गराउनुभयो।
भने हामीले चाहिँ अहिले लेटली पछिल्लो कालखण्डमा चाहिँ हामीले बाइसाइकल लेनको सुरुवात गऱ्यौँ। बाइसाइकल लेन भन्नासाथै यो इन्टरनेसनल कम्युनिटीले चाहिँ साह्रै मन पराउँदो रहेछ। तसर्थ मैले चाहिँ छिमेकी महानगरपालिकादेखि लिएर अन्य नगरपालिकालाई पनि हामीले जहाँसम्म बाइसाइकल लेन पुर्याउँछ, तपाईँले त्यहाँबाट तानेर तपाईँले पनि आफ्नो छिमेकी नगरपालिकासम्म पुर्याइदिनुहोस्।
सरकारले भ्रमण वर्ष 2020 को उद्घाटन जनवरी 1 का दिन भव्य समारोहका बीच दशरथ रङ्गशालामा दिउँसो 3 बजेदेखि गर्दैछ। सबै प्रदेशका राजधानीमा समेत कार्यक्रम गरी भ्रमण वर्षको सुरुवात गरिनेछ।